शुभ प्रभात, हजुरहरूलाई फेरि स्वागत छ। हामीले सिक्दै गरेको कुन पाठ छ? पाठ 2 बुद्धिमान साथीहरू। यो पाठ हामी सिक्दैछौँ। यो हामीले पढ्यौँ। एकचोटि म खर्र पढ्छु, यो हजुरहरूले सुन्नुहोला। बुद्धिमान साथीहरू भटमास, बारुलो, खुर्सानी, सियो र गोबर साथी साथी थिए। उनीहरू एउटै घरमा बस्थे। एक दिन एउटा राक्षस आयो। त्यसले उनीहरूको घर भत्काइदियो। हेर्नुहोस् है, आधा त भत्काइदियो। यसरी शब्द अनुसारले हजुरले सिक्दै जानुहोस्। उनीहरूले फेरि घर बनाए, तर राक्षस सधैँ आउन थाल्यो। हेर्नुहोस् है, थाल्यो। सधैँ दुःख, हेर्नुहोस् है, दुःख भन्न पाइएन, दुःख यो हामीले मात्रामा जुन अम पढेको थियौँ त्यही हो, दुःख यसरी भनिन्छ। दिन, दिन, हेर्नुहोस् है, दिन भन्न पाइएन, सधैँ दुःख दिन नै भन्नुपर्ने हुन्छ। दिन भन्नुभयो भने मिल्दैन वाक्य। सधैँ दुःख दिन थाल्यो हुन्छ त हुँदैन। सधैँ दुःख दिन थाल्यो। यस राक्षसलाई ठिक नपारी भएन। उनीहरूले आपसमा विचार गरे, केही उपाय त गर्नै पर्छ, नत्र सधैँ दुःख दिइरहन्छ। त्यसै बेला बारुलाले गजबको उपाय निकाल्यो। सबैले बारुलाको समर्थन गर्दै भने, हो हो, त्यसै गर्नुपर्छ, त्यसलाई त्यसरी नै ठिक पार्नुपर्छ। अब यसपछिको हामी पाठ सिक्दै जाउँ। हजुरहरूले राम्रोसँग पढेर पठाउनु भएको छ। जसले पढेर पठाउनु भएको छैन उहाँहरूले पढेर पठाउनु पर्ने हुन्छ। अब हामी यो पढ्दै जाउँ। भोलिपल्ट राक्षस आउँदै गरेको तिनीहरूले देखे। भटमास तातो खरानी मुनि लुक्यो। खुर्सानीको धुलो पानीको अम्खोरामा, हेर्नुहोस् है, अप्ठ्यारो भयो भने अम्खोरामा लुक्यो, लुक्यो, पानीको अम्खरामा खोर्सानी लुकेछ। सियो राक्षस बस्ने गुन्द्रीमा लुक्यो। राक्षस फर्कदा टेक्ने ठाउँमा गोबर लुक्यो। को को कहाँ कहाँ लुक्यो याद गर्नुहोस् है। बारुलो ढोका बाहिर थाममा लुक्यो। सबै सतर्क भएर राक्षसलाई पर्खन थाले। हेर्नुहोस् है, कहाँ कहाँ को को लुके याद गर्नुहोस्, रमाइलो हुँदैछ। सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, हजुरले पनि पढ्नुपर्छ यो। एकैछिनपछि राक्षस ढलक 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 गर्दै आयो र अगेनाको डिलमा बस्यो। ऊ घोप्टिएर खरानी चलाउन खोज्दै थियो। त्यही मौका पारेर तातो भटमास बुर्लुक्क उफ्रियो र राक्षसको आँखामा हिर्कायो। ऐया कस्तो दुख्यो भन्दै राक्षस उठ्यो। उसले आँखा धुन अङ्खोराको, हामीले पानी खानेलाई अङ्खरा भन्छ। हजुरले शब्द अर्थहरू यो पढ्नुपर्ने हुन्छ। शब्द अर्थमा अङ्खराको पनि दिएको हुनुपर्ने हो। हजुरलाई अङ्खरा भनेको पानी खाने एउटा भाँडो हो। त्यो हजुरको मम्मी बुवालाई सोध्नुभयो भने, हजुरको अभिभावकलाई सोध्नुभयो भने देखाइदिनुहुन्छ। हजुरले गुगलमा खोज्नुभयो भने भेट्नुहुन्छ। अम्खोराको पानी खोज्यो। खुर्सानी पानीले उसको आँखामा झन पोल्यो। को को कहाँ कहाँ लुकेको रहेछ हजुरले याद गर्नु पर्यो। यो हजुरले प्रश्न उत्तरहरूमा आउन सक्ने कुरा हो र कथा बुझ्नलाई पनि धेरै चाहिने कुरा हो। हजुरको गृह कार्य यो दोस्रो स्लाइडमा म जुन पठाउँछु हजुरलाई, यो स्लाइडमा यो हामीले नपढेको चाहिँ त्यो हजुरले पढेर सुनाउनुहोस्। हजुरले पहिलाको पढ्नु भएको छैन भने यसमा पढ्नुपर्ने हुन्छ र शब्द अर्थहरू पनि हजुरले लेख्नुहोस् र अप्ठ्यारो लागेका शब्दहरू पनि तिन तिनचोटि लेखेर पठाउनुहोला। हजुरको गृह कार्य के के भयो त? हजुरको एकमा शब्द अर्थहरू लेख्नु पर्यो कापीमा, अप्ठ्यारो शब्दहरू तिन तिनचोटि लेख्नु पर्यो र तेस्रो यो हजुरले कथा पढेर रेकर्ड गरेर पनि मलाई पठाउनु पर्यो। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।